सिसान बानिया र गोर्खाली राइडर्सको कन्टेक्स्ट आउँदाखेरि मैले चाहिँ तपाईँको एउटा देखाएको थिएँ, गोर्खाली राइडरसँग खुट्टा ढोगेको एउटा पार्ट थियो, त्यो सिनको बारेमा अलिकति मलाई भनिदिनुहोस् न।
डान्स फिल्डमा गुरुलाई खुट्टा ढोक्छौँ क्या हाम्रो पालामा चाहिँ। अहिलेको स्टुडेन्टलाई थाहा भएन, मैले डान्स सिक्ने बेलामा चाहिँ हरेक गुरुलाई हामी खुट्टा ढोक्थ्यौँ। अनि पछि म फिल्डमा त आइयो, भ्लगिङ फिल्डमा त आइयो, तर को त यहाँ मलाई मनपर्ने को त भनेर खोज्दै जाँदाखेरि त गोर्खाली राइडर दाई र हाम्रो सिसन दाई देखियो नि त। अनि उहाँहरूकै भिडियो हेर्ने, अनि उहाँहरूको जस्तो गर्न खोज्ने, अनि के भन्छ त्यस्तो भएपछि उहाँहरूलाई मैले गुरु मानेको जस्तो भएर गोर्खाली दाईलाई भेट्यो भने म खुट्टा ढोक्छु, सिसन दाईको भेट्यो भने खुट्टा ढोक्छु, मेरो मनमा त्यो अरूले नभने नि। अनि मैले गोर्खाली दाईलाई भेट्ने बित्तिकै त्यो ठ्याक्क खुट्टा ढोकेर अनि दाई एकदम माया छ यहाँ त्यहाँ। त्यही भएर मेरो भ्लगिङ तपाईँले अब हेर्नु होइन, गोर्खाली दाईको जस्तो राइडिङ मतलब बाइकहरूमा अब गोर्खाली दाई जसरी हिँड्न आउँछ, घुमिरहेको हुन्छु, अब यताउता गरेर हुन्छु। अनि सिसन दाईको जस्तो सिनेमेटिक आउँछ क्या, सिसन दाईले गरेको जस्तो सिनेमेटिकहरू हुन्छ नि, भोइस ओभरहरू, त्योहरू चाहिँ त्यो मिक्स हो क्या, दुईजनाको मिक्स हो क्या।
मिक्स यताको गोर्खा राइडर्सको र स्टाइल, सिसान बानियाको सिनेमेटिक टेक्निकल पार्ट होइन।
त्यो सिनेमेटिक स्टाइल।
अनि होइन भ्लगिङ सिनारीमा त सिसान बानियाबाट त धेरैले सिक्नै पर्छ क्या, त्यो त प्रष्टै छ, नो डाउट।
त्यो खासमा त्यो कन्टेन्ट हो क्या, बवाल।
हो बाबा, सिसानलाई भेटेको छैन?
ओइ नै
ओके, सो सिसान सर हेर्दै हुनुहुन्छ भने हाम्रो अर्जुन, जसलाई चाहिँ हामी मिस्टर हिस्ट्री RL भनेर चिन्छौँ होइन, सो उहाँको एउटा इच्छा छ तपाईँलाई भेट्ने।
दाइ, यो कहानीको सुरुवात नै सिसन दाईबाट भयो नि यो कहानी।
कुन चाहिँ यो डट टेम्पल एट्याक होला हो र?
अँ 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 हुन्छ।
यो अहिले एकछिनमा भन्ने हो। ओके ल, अहिले किनभने त्यो फ्लोमा जाउँ न हामी होइन।
अँ
सो सिसान सर प्लिज, अब कुनै एउटा समय मिल्यो भने हाम्रो ब्रदर भेट्न चाहनुहुन्छ तपाईँलाई होइन। सो एउटा इच्छा छ नि त होइन, मान्छेको इच्छा हुन्छ गुरुलाई जहिले पनि रेस्पेक्ट गर्ने होइन। सो त्यो मौका मिलोस् हामी चाहन्छौँ, म पनि ट्राई गर्छु, यो भिडियो उहाँलाई ट्याग गरिदिन्छु होइन। ओके, अनि यो फर्स्ट फेजमा जाउँ न पहिला। तपाईँको एक वर्ष अगाडि यही डर्ट टेम्पलको ग्रुपसँग तपाईँको झगडा पऱ्यो होइन त, फर्स्ट फेजमा जाउँ न, एक वर्ष अगाडि, यो त अहिले भर्खरको रिसेन्ट हो, फर्स्ट फेजको कुरा गरौँ न।
सुरुवात दाइ सिसन बानिया
हो अघि सिसान बानिया हुन्थ्यो हो।
दाइलाई भेट्ने एउटा सपनाले भएको हो कि यो कुरा चाहिँ। अब मलाई त्यहाँ एउटा साथीको चाहिँ त्यो एउटा टायर कम्पनी थियो, अनि साथीको नि साथी क्या, मेरो साथीको पनि के भनौँ, साथीको नि साथीको एउटा टायर कम्पनी थियो। अनि म चाहिँ आनन्दले जान्छु भन्ने सोच थियो, तर फिक्स भएको थिएन। अनि उसको त्यहाँ टायर कम्पनी अब त्यो त्यहाँ स्टल राखेको छ, उनीहरूले पनि स्पोन्सर गराएर छ त्यो ठाउँमा, त्यहाँ रेस हुँदै थियो क्या, सिजनको फाइनल क्या, होल सिजनको फाइनल।
डट टेम्पलले अर्गनाइज गरेको।
डट टेम्पलले अर्गनाइज गरेको, डट टेम्पलको केटाहरूले यही इजब अनि यो मनिष गुरुङ यिनीहरू खोइ को कोहरू यिनीहरू मिलेर एउटा रेस गराउँथ्यो क्या, वर्षमा 3-4 वटा रेस गराउँथ्यो। अनि त्यो चाहिँ होल सिजनको फाइनल थियो क्या।
ए ओके,
एउटा दुईवटा तिनवटा गरेर एउटा सिजन, दुईवटा सिजन, तिनवटा सिजन गरेर होल सिजनको फाइनल को हो, फाइनलिस्ट को हो भनेर पोइन्ट जोडेर एउटा विनर गर्छ नि त, अनि डिसाइड गर्छ नि त।
डिसाइड गर्ने।
अनि होल सिजनको फाइनल अब हेर्न जाउँ न त भन्ने सोचिरहेको थिएँ, तर नजाउँ कि जस्तो पनि लागिरहेको थियो। फेरि त्यहाँ साथीको साथीले फेरि यसो आऊ न त, मेरो पनि टायर सायर यताउता छ, खिचिदेऊ न, अब तिमीलाई म टिकट सिकटको व्यवस्था गरिदिन्छु भने। अनि टिकट त म आफै काट्छु भन्नु भने, ए हामी हुँदा के भनेर त्यो स्पोर्ट्सको कार्ड लगाएर अनि भित्र गएर खिच्दै थिएँ यताउता। अनि गेम सक्यो, खिच्दै खिच्दै गेम सक्यो, एकदम रमाइलो हो गेम सक्यो। अनि सिसन दाई त्यो पिट त्यो ऊभित्र बसेर बोलिरहनु भएको छ कि माइकिङमा,
ए कमेन्ट्री।
बेला बेलामा त यसो सिसन बानिया नि आएको छ यताउता भनिरहेको छ है। अरे यार सिसन दाई कहाँ भनेर हेर्छु, आधी घन्टादेखि मान्छे हेरिरहेको छु, त्यो कमेन्ट्री गर्ने कहाँबाट भन्ने नै मैले थाहा भएन क्या। अनि उहाँ हुनुहुँदो रहेछ भित्र, के भन्छ रेस खेल्ने ट्र्याकभित्र क्या, रेस ट्र्याकभित्र हुनुहुँदो रहेछ क्या, त्यहीँबाट कमेन्ट्री गरिरहनु भएको रहेछ।
ए ओके।
अनि यसो बोलिरहनु भएको रहेछ। अनि ओहो भेट्नु पऱ्यो। अनि त्यो मैले त्यो टायर जुन स्पोन्सर कार्ड लगाएको थिएँ नि, त्यो मान्छेलाई मैले सोधेँ क्या, म यो लाएर त्यो सिसन दाई भएको ठाउँमा जान मिल्छ भनेर सोधेँ क्या। अनि त्यहाँबाट अनि मिलिहाल्छ, जहाँ छ त्यसमा त रेस पनि सकिसक्यो होइन, जहाँ पनि मिलिहाल्छ नि भन्नुभयो नि।
अँ अँ।
अब म अब मिलिहाल्छ भनेपछि त किन होइन होइन म किन नजाने भन्ने कुरा हो। अनि सर गएँ, जाँदाखेरि यस्तो धक्का दियो कि मलाई है त्यहाँ एकजना बाउन्सरले।
ए बाउन्सरले।
म यहाँबाट उहाँ पुगेँ क्या, कहाँ पुगेँ क्या, म त्यस्तो धक्का दिएको क्या, टुई टुई अब मोबाइलमा के हेर्दै टुई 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 गइरहेको थिएँ कि म, यस्तो धक्का कहाँ पुगिदिइरहेको म त।
ए पुस गरिदियो।
अनि त्यहाँबाट अनि मैले किन धकेलेको मुखले भन्न पनि सक्थेँ नि त, के रे अलिकति एग्रेसिभमा आयो त्यो बाउन्सर
ए ए बाउन्सर। ए
ब्लगर भन्दा नै यो 14K subscriber थियो त्यति बेलामा।
ए ओके, एक वर्ष अगाडिको कन्टेक्स्ट।
त्यही एक वर्ष अगाडि 11 महिना अगाडि त्यही 14K subscriber थियो। अनि भिडियो गरेँ, किन यसरी धकेल्न मिल्छ, मुखले पनि भन्न सकिन्छ नि त भनेको।
अँ अँ।
एक्कासी त्यो मनिष गुरुङ भन्ने त्यहाँको अब अर्गनाइजरको टिम रहेछ ऊ, त्यो आयो, को हो तिमी भनेर सोध्यो। अनि त्यो ब्लगमै छ क्या।
ए ओके।
अनि यताउता भनेर उसलाई मैले सम्झाएँ, मजाले सम्झाएँ। लास्टमा अनि भिडियो चाहिँ नखिच न मैले, अनि रिस उठिरहेको छ नि त मलाई त, किन नखिच्ने भिडियो चाहिँ होइन, किन नखिच्ने, यसरी उ गर्न पाइन्छ त, धक्का दिन पाइन्छ त, अब मतलब मुखले भन्न सकिन्न, त्यस पछाडि यत्रो कार्ड भिरेको छु, मुखले भनेको भए हामी नबुझ्ने मान्छे पनि होइन भन्ने कुरा अब।
हो नि।
अनि त्यहाँबाट अनि त्यसले अनि भिडियो गरेको भनेर केटाहरू बोलायो गऱ्यो, कतिजना आयो आयो, धोबी भेटेँ मैले त्यहाँ।
चार्ज गऱ्यो। ए फर्स्ट एक वर्ष अगाडि पनि तपाईँले धोबी नै खानुभयो
धोबी झन् यसपालि भन्दा धेरैजना थियो नि त्यो बेलामा चाहिँ।
त्यतिखेर?
टाउको साइडमा हानिएन, जिउ साइडमा हान्यो, त्यस्तरी मलाई गाह्रो भएन, म हस्पिटल गएन, जिउमा धेरै हान्यो क्या त्यो बेला।
ए ए ए ए तपाईँले भ्लग मार्फत भन्नुभयो।
सबै ल म त त्यो भिडियो त नहाल्ने सोचले घरमा आएँ, अब होस्, अब पिटिहाल्यो होस् भन्ने कुराहरू भएर म त बसिरहेको थिएँ। फेरि सोसियल मिडियामा अरूले भिडियोहरू हालेर चाहिँ क्या मलाई पिटिरहेको बेलाको,
ए ए ए त्यो त फेरि नराम्रो देखियो तपाईँलाई होइन?
त्यहाँ त के भन्यो,
अर्को एङ्गलबाट हेर्दा त नराम्रो देखियो।
अझ के भनेको थियो भने यसले चाहिँ केटीहरूको भिडियो खिचेको अनि नराम्रो कुराहरू बोलेर खिचेको भएर यसलाई पिटेको भन्ने कुराहरू आयो क्या।
अँ। ए अर्को साइडबाट हेर्दाखेरि ए
अर्को मान्छेहरूले भिडियो हालेको थियो। अनि मैले अनि मेरो जवाब दिनको लागि भिडियो हालेको, यसो यसो कारण, सबै क्याप्चर थियो मेरो त, कसरी सुरु भएको, कहाँ गएर अन्त्य भयो भनेर सबै क्याप्चर थियो।
सबै सबै क्याप्चर थियो त्यहाँ।
त्यति बेला पनि यही आँखामा हानेको थियो।
ए
अनि त्यहाँबाट त्यो सुरु भएपछि त्यहाँ मैले भिडियो हालेपछि देशव्यापी गयो झन् झन्डै अहिले पनि 13 लाख जति भ्यू छ, 1.3 मिलियन टाइपको भ्यू छ त्यो भिडियोमा।
सबैले तपाईँप्रति सपोर्ट देखाउनु भयो।
सपोर्ट देखाउनु। अनि मैले पनि के सोचेँ, सपोर्ट गरिरहेको छ फुल, तर कुनै कुनै मान्छेले फाइदा पनि सोच्दो रहेछ। त्यति बेला मान्छे चिनियो, त्यति बेला चाहिँ मान्छे चिनियो।
ओके,
अनि त्यही भएर यसपालि म शान्त छु नि, लिमिट मान्छेसँग मात्र बोलिरहेको छु नि त। त्यति बेला चाहिँ यसको कुरा अर्कै, उसको कुरा अर्कै, उसको कुरा अर्कै, उसको कुरा अर्कै, आफ्नो फाइदा लिनु खोज्ने।
सबैले फाइदा लिनु खोज्ने। अनि कसरी सर्ट आउट भयो त्यो? त्यतिखेर त मेलमिलाप भएन।
त्यस पछाडि यस्तो भयो, मैले भिडियो हालेँ अनि उजुरी दिएँ। ऊ चाहिँ दिन लिन मानेन, जाहेरी भन्ने चाहिँ लिन मानेन, निवेदन चाहिँ लियो क्या।
ए ओके,
निवेदन लिएपछि उनीहरूलाई पनि बोलाइयो, मलाई पनि बोलाइयो। सुरुमा मसँग मेरो टिम त्यो केटाहरू त्यो गफ गरेर त्यो हाम्रै जितमा त्यो अब जाहेरी लिन्छ कि जस्तो भइरहेको थियो। पछि त्यहाँको पुलिसहरूले यसरी यहाँ हल्ला भयो, भित्र गएर कुरा गरौँ, भित्र दुईजना मात्र राखेर कुरा गरौँ भन्ने कुरा हो।
को को राख्नुभयो उहाँहरूले?
त्यो मलाई जुन सुरु गर्ने चार्ज गर्ने मान्छे र म मनिष गुरुङ, अर्को फोटो लगाउनु त त्यो मान्छे यहीँ छ, मैले राखेको छु।
नाम के उहाँको? मनिष। ओके, सरी।
ऊ यो जुन ट्याटो हानेको यो यिनीहरू उमेर भनेको त्यस्तै 22-23 भयो होला क्या।
यहाँ अहिले
त्यो अब त्यही सबै यिनीहरू खाने टोलीहरू हो क्या यिनीहरू, त्यो चाहिने चाहिने खाने। अनि त्यो आफूले आफूलाई त्यो अलिकति हिरो हुन चाहिँ केही पनि होइन यिनीहरू होइन। मैले नचाहेको हो क्या, म लफडा झगडा गर्न नचाहेको हो क्या।
त्यतिखेर के भयो? दुईजनालाई राखियो।
अनि राखियो, राखिसके पछाडि तपाईँको भन्न त दुईजना भनेको थियो नि त, उनीहरूको चाहिँ 4-5जना आइदियो क्या अर्को केटाहरू।
ए आफ्नो तर्फबाट एकजना आफू मात्र।
म मात्र भयो। अनि मैले अनि मेरो मान्छे पनि बोलाउनुपर्छ भनेर दुईजना मान्छे बोलाएको थिएँ होइन।
अनि कुरा कुरामा उनीहरूकै उनीहरूकै जित भयो, उनीहरूकै उनीहरूको जित भयो। लास्टमा मलाई त के भन्यो भने भिडियो डिलिट गर्नुपर्छ भन्नेतिर गयो।
ए प्रशासनले, पुलिसले त्यस्तो भन्यो?
अनि बरु पैसा दिइन्छ, भिडियो डिलिट गर्नुपर्छ भन्नु भने।
पुलिसले त्यो तपाईँलाई अफर राखेको?
पुलिसले भन्दा नि त्यसको मान्छेहरूले, पुलिस त चुप लाएर बसिरहेछ नि, बोल्दै नबोल्ने, पुलिस त हेरेर बस्ने क्या।
ए पुलिसले होइन। ए ओके ओके। ए पैसा दिन्छु, त्यो एक वर्ष अगाडिको कुरा यो चाहिँ।
भिडियो डिलिट गर।
ओके
अनि त्यहाँबाट अनि मैले भिडियो डिलिट नगर्ने, मलाई पैसा पनि चाहिएन, म यत्तिकै छोडिदिन्छु, अब केसेस पनि गर्दिनँ भनेको। होइन, यहाँ आइसकेपछि मेलमिलाप त गर्नै पर्छ भने,
ए ओके। केस गर्दिनँ भन्दा पनि मेलमिलाप चाहिँ गर्नु पर्यो, दबाब आयो आफूलाई।
मेलमिलाप त गर्नै पर्छ भनेर भन्ने भयो। अनि त्यहाँबाट अनि होइन नगर्ने, अनि मैसँग बस्ने मेरै मान्छेहरूले पनि मेलमिलाप त गर्नुपर्छ, बरु पैसा लिऊ भिडियो डिलिट गर्थ्यौ भन्न थाल्यो फेरि।
ओके। ए तपाईँको मान्छे पनि चेन्ज भयो,
मेरो मान्छेले पनि त्यस्तो भन्न थाल्यो। ओहो अब कसरी बच्ने त यहाँबाट, यहाँ त अलिक गाह्रो भयो, ओहो यो त भएन भनेर अनि मैले अनि ल म भिडियो डिलिट गर्छु, तर टाइम लाग्छ किनभने मेरो चाहिँ त्यो भिडियोबाट इन्कम भएको छ, त्यो पैसा चाहिँ झन् झन्डै 40-50 हजार इन्कम भएको छ, त्यो पैसा आए पछाडि म डिलिट गर्छु भनेर भन्थेँ।
खेल त ठुलै छ होइन।
अनि त्यहाँबाट हुन्छ म तिमीलाई हामी 50,000 दिन्छौँ, त्यो भिडियो चाहिँ डिलिट गर, अनि मिल्यो हामी त्यो कागज बनाऊ भन्ने हो, 50-50।
ए 25,000 50,000 दिने। ओके।
अनि मैले चाहिँ पैसा चाहिएन, मलाई पैसा चाहिँदैन, भिडियो डिलिट गरिदिन्छु बस, अब म निस्किन्छु भन्ने कुराहरू भयो। अनि त्यहाँबाट जबरजस्ती साइन साइन यताउता गऱ्यो। म अनि पुरै रुनु, त्यति बेला त कस्तो भएको थियो त अब। अनि मसँग फेरि त्यो 70-80 जना मान्छे पनि जानुभएको थियो क्या, सब्सक्राइबर मेरो साथीभाइ सबैजना त्यहाँ केही भयो भने स्ट्यान्डमा भनेर। अनि उहाँहरूलाई अब यसरी अब मिलेन भन्यो भने त त्यहाँ त माहौल डेन्जर हुन्छ, रिसमा छ सबैजना। अब म मेरो लागि भनेर गएको छ, मेरो सोचाइ चाहिँ मेरो लागि भनेर गएको छ, सबैजनालाई सकुशल घरसम्म पुऱ्याउनु पनि मेरो जिम्मेवारी हो। अब भइहाल्यो यो केस सकाइदिउँ, म पनि अगाडि बढाउँदिनँ, अब यहाँ पनि मेलमिलाप भइसक्यो नि त, प्रहरीकोमा पनि छाप छाप लगाएर मेलमिलाप भइसक्यो। अनि मेलमिलाप सके पछाडि त भयो, अबदेखि त्यस्तो पनि हुँदैन होला भनेर सबैजना ल मिल्यो यताउता भनेर म त्यहाँबाट निस्केँ। निस्किसके पछाडि अब आफ्नै जिन्दगी हो, म आफैले मिहिनेत गर्न थालेँ अनि राम्रो भइरहेको थियो। अनि योभन्दा 1-1.5 महिना अगाडिदेखिबाट उनीहरू ठोक्किने, अब पहिला त्यसरी आउँदैन थियो, अब एउटै फिल्डमा नि त उनीहरू पनि बाइकिङ फिल्ड, म पनि बाइकिङ फिल्ड, अनि ठोकिन थाल्यो घरि कुन प्रोग्राममा घरि कहाँ बाइक बनाउने ठाउँतिर देखिन थाल्यो, भेट्न थाल्यो, नै नबोल्ने, हेर हेर भन्ने।
भेट्न थाल्यो, बोल्थ्यो नबोल्ने, हेराहेर।
अनि मलाई चाहिँ त्यस्तो इच्छै छैन नि त मलाई यिनीहरूलाई पिट्नुपर्छ, म मेरो बेटर चलिरहेछ, बरु म त thank you भन्छु नि, बरु यिनीहरूले गर्दा म बेटर चल्यो भन्ने कुराहरू भयो क्या त्यो मनमा चाहिँ पोजिटिभ।
तपाईँ चाहिँ पोजिटिभ नै हुनुहुन्छ।
अनि त्यहाँबाट सुरु भयो पछाडि चाहिँ अनि अब त्यहाँ रेसहरूको अब कुराहरू भयो, केटाहरूले अब रेस खेल्ने कुरा भयो, हाम्रो टिम पनि छ क्या the Vipers भनेर, टिमबाट नि रेसहरू खेल्ने भयो।
ओके।
अनि ल पहिल्यैदेखि खेलिरहेको यसपालि नि खेलाउँ भनेको। अनि यो Nepal road racing championship NRRC भन्ने छ क्या, हाम्रो चाहिँ रेस हुन्छ, रेस चाहिँ R15को हुन्छ क्या, यामाहा R15 भन्ने बाइकको। अनि त्यहाँ केटाहरू जाने भने पछाडि अब ल हाम्रो टिमबाट जानुपर्छ हामी सबैजना भनेर म पनि त्यो दिन गएको थिएँ। अनि तिनीहरूको त्यो डट टेम्पलमा जुन सुरु गर्ने केटाहरूदेखि लिएर सबैजना देखियो मैले त्यहाँ।
अहिलेको यो घटना हो यो चाहिँ, अब सेकेन्ड अबको घटनामा आउनुभयो।
अस्ति घटना अबको 11 महिना पछाडि है कुरा त भयो, देखा देखा हुन्थ्यो, कहिले पनि त्यस्तो केही पनि भएन।
बिचमा भेटघाट भइरहन्थ्यो, देखादेख हुन्थ्यो। अब भर्खरै यो जुन रेस अर्गनाइज भयो अब सातो बाटोमा, त्यहाँ अब तपाईँहरूको अब कहानी यसरी अगाडि बढ्दैछ ल भन्नु।
अर्गनाइज भयो,
ओके ओके भन्नु।
अगाडि बढ्दैछ। तिनीहरूको सबैजना देखे पछाडि मलाई लाग्नु चाहिँ लागिरहेको थियो यिनीहरू केही छ कि भन्ने लागिरहेको थियो, तर होइन होला, अब उनीहरू पनि एउटा उनीहरूको एरिया पनि होइन नि त्यो त, अब त्यो त अर्कै हाम्रो अर्कै दाईहरूको ठाउँ हो, त्यस्तो पनि गर्दैन होला जस्तो लागेर। अनि मैले चाहिँ ऊ खुद हाम्रो टिमको बाइकमा आएर डट टेम्पलको स्टिकरहरू टालिरहेको थिएँ, म चाहिँ भिडियो बनाइरहेको थिएँ कि उसको,
ए ओके, त्यो त सपोर्ट नै हो नि होइन।
अनि मैले सपोर्ट गरिरहेको थिएँ कि उनीहरूलाई चाहिँ। अनि एक्कासी पानी पऱ्यो रेस हुँदा हुँदै, पहिलो क्वालिफाइङमा त्यो ल्याब टाइम भन्ने हुन्थ्यो, त्यहाँ ल्याब टाइम भइरहेको थियो, पानी पऱ्यो, रोक्यो। रोकिसके पछाडि अनि अब सबैजना घरतिर जान थाल्यो, सबै तितर बितर भयो, अर्गनाइजरहरूले पनि त्यो सामानहरू उठाउन थाले।
अनि हाम्रो चाहिँ अब टिमबाट बाइकहरू अब गाडीमा हालेर लानुपर्छ भनेर गाडी कुरिरहेको थिएँ। अनि ल गाडी पनि आयो होइन, अनि टाइम पनि भयो, कति 4 बजीतिर टाइम के अरे रेस रोकियो होला, 5 5:30 भइसकेको थियो। सबैजना तितर बितर आफ्नो आफ्नो टाइपले हिँडिसकेको थियो क्या। एउटा दिदीको गाडीमा हेलमेट राखेको थिएँ मैले, गाडी यसो कुनामा लगेर रोकेर राखिदिनु भएको रहेछ क्या। सुरुमा राख्ने बेलामा त त्यहीँ अगाडि नै थियो, पछि त्यहाँ लगेर रोकेर राख्नु भएको रहेछ। अनि म चाहिँ अब म पनि घर जानु पऱ्यो भनेर ज्याकेट स्याकेट झोला सोला भेरेर टोइ टोइ गइरहेको थियो। अनि तिनीहरूको त्यहाँ ग्रुप बनेर बसेको रहेछ, मैले देख्दा पनि देखेन। अनि मुखसुख छाड्यो,
ए डिरेक्टली मुख छाड्यो?
सिधै सिधै मुख।
डट टेम्पलको ग्रुपले मुख छाड्यो।
यो यो उयो टोपी लाउने इजब भन्ने,
ए हाम्रो यो ब्रदर इजब,
इजब वरुण
ए उहाँले चाहिँ सिधै
सिइओ यो के भन्छ ऊ डट टेम्पलको यो मेन मान्छे, यो
सिधै मुख उहाँले छाड्नु भएको?
सिधै मुख चाडेको। मैले त मलाई होइन होला भन्ने ठानेको भने अब मान्छे हिँडिरह मान्छेले त त्यो त्यत्तिकै त मुख छाड्दैन नि त। अनि मैले त मलाई होइन होला भन्ने ठानेको क्या। अनि म टुई टुई गएँ, अब फेरि मुख छाड्छ, ए सब मामाको गाली सबै दिन्छ क्या।
ए तपाईँ एक्लै हुनुहुन्थ्यो?
म एक्लै त्यहाँ पनि त्यहाँ कुनामा, अब कस्तो कुनामा क्या, सिसी क्यामेरा पनि नभएको रहेछ त्यो ठाउँमा।
ए मैले हिजो भ्लगमा हेरेको थिएँ त्यो। ओके।
अनि मुख छाडिसक्यो पछाडि अनि टक्क गाडी खोल्न लाग्दा तँलाई नै भने यताउता।
ए यो चाहिँ हाम्रो वरुण ब्रोले भनेको?
अनि त्यहाँबाट मैले तेरो के बिगारिदिएछ, सबै कुरो सकिसक्यो, किन मुख छाडेर मलाई भने। सिधै मैले तँ भने, के अरे तँ रे, अनि छैन नि त्यो म त आनन्दले आफू घर हिँड्ने अब भनेर हिँड्दा थियो।
ए अँ, त्यो चाहिँ भ्लगमा क्याप्चर छैन। ए
अनि त्यहाँबाट त अनि तँ रे, त्यहाँबाट अनि सुरु भयो, उसले हात हाल्यो, मैले पनि हानेँ। अनि अर्को केटाहरू आएर बजाइदिइहाल्यो मलाई।
को को थियो ग्रुपमा अरू चिन्ने चाहिँ?
अर्को यो मनिष गुरुङ भन्ने यो पछि थियो, अनि अर्को त चिनेन,
त्यस दुईजना मात्रै चिन्नुहुन्छ तपाईँ?
दुईजनालाई चाहिँ चिने, अरू त 4-5 जना थियो तिनीहरू।
कतिजनाले हातपात गर्यो तपाईँलाई? ए 4-5 जनाले। तपाईँले आफ्नो डिफेन्डको लागि कोही साथीहरू बोलाउनु भयो कि एक्लै फेरि पिटाइ खानु?
साथीहरू नै छैन नि त।
ए त्यसो आँखामा हान्ने त्यही हो, आँखामा हान्ने।
आँखामा हाने कसले हाने हाने, आँखामा हानेको नै थाहा छैन, तर इजबले चाहिँ होइन। अब आँखामा हानेको सुरु गरेको चाहिँ इजबले हो, इजब त मैले हान्ने बित्तिकै ढलिहाल्यो नि।
ए पहिला इजब वरुण, इजब वरुण होइन?
इजबले मलाई छातीमा हान्यो, छातीमा हान्यो, यो फुच्ची यो हातले हान्यो, छातीमा हान्यो।
केले हान्ने
अनि यो फुच्ची अनि फेरि अब यत्रो लुरेछ क्या यिनीहरू मैले सिङ्गल सिङ्गल अथवा यो दुईजनै आए पनि यिनीहरू सक्दैन कि सक्न त। तर के गर्नु, मेरो लडाइँ झगडा गर्ने उ नै छैन क्या दाइ। म कहिल्यै पनि लडाइँ झगडामा त्यो विश्वासै गर्दिनँ क्या। लाइफमा लडाइँ झगडाले धेरै ठुलो निम्ताउँछ क्या दाइ, हो कि होइन भन्नु न।
हो
लडाइँ झगडा भनेको चाहिँ यस्तो चिज हो कि त्यसले चाहिँ सर्वनाश जिन्दगी नै त्यो उथल पुथल बनाइदिन्छ दाइ।
हो नि।
मेरो त्यस्तो सोच भएको अहिले हेर्नु त माइन्ड सेट नै मेरो चेन्ज भइसक्यो। म अर्कै सोध्छु क्या अहिले। अहिले पनि म यो फुच्चे सुच्चे भनिरहेको छु नि, यो यिनीहरूसँग रिस उठेर भनेको हो क्या, नत्र म यस्तो भन्दैन नि कहिले पनि कसैलाई।
त्यसपछि के भयो? सबैले मिलेर तपाईँलाई पिटे।
सबैले मिलेर पिट्यो। त्यहाँबाट काल भैरवको सेक्युरिटी गार्डहरू हुनुहुन्थ्यो त्यहाँ, त्यस माया गर्नुहुन्छ मलाई, उहाँहरूले छेक्यो रोक्यो। अनि त्यसपछि भ्लग बनायो।
त्यसपछि तपाईँले भ्लग बनायो, त्यो खुनहरू निस्केको, ब्लडहरू।
तर नराम्रो हो, माइन्डसेट नै चेन्ज भयो। मैले हिजो अस्ति भर्खरै लडाइँ झगडा गर्नु हुँदैन, लडाइँ झगडा गर्नुको परिणाम सबै कुराहरू देखाइरहेको थियो। तर अब त
के कुराले हो खास यस्तो रिस? किनभने मेलमिलाप त पहिला पनि गर्नुभयो यो डट टेम्पलको ग्रुपसँग होइन? अनि फेरि आएर तपाईँले के त्यस्तो भन्नुभएको थियो कतै भ्लग मार्फत उनीहरूमाथि केही एट्याक गर्नुभएको थियो कि?
कहिले पनि नै। मेरो 11 त्यो जति जुन दिन सक्यो भनेर मैले भिडियो बनाएँ नि, त्यो दिनदेखिबाट कुनै पनि भ्लगमा नाम लिएर कसैको केही नै, म आफ्नै जिन्दगी मस्त खुसी टिकटक बनाउने, हाँस्ने, रमाउने, आफ्नै मजाले चलिरहेको जिन्दगी। अहिले हेर्नु त डामाडोल,
अनि के हिसाबले चाहिँ हातपात गरे जस्तो लाग्छ तपाईँको सोच अहिलेसम्म यसो बुझ्दाखेरि किन तपाईँलाई एट्याक गर्यो फेरि?
किन खाने मान्छेहरू हो क्या यिनीहरू।
कस्तो के खाने?
त्यो जे भेट्यो त्यही, अब त्यस्तो खालको मान्छेहरू सबै अब सुनेको हो, तर यिनीहरू खाने नै हो क्या, फिक्स देखेको त छैन अब, किनभने म पर्सनल चिनेको पनि छैन नि त।
तपाईँले सुन्नु भएको कि देखेको?
धेरैजनाले मलाई मेरो सब्सक्राइबरहरू नै राम्रो छन् क्या, अब भिडियो खिचेर पठाउने, यिनीहरू यो ठाउँमा खाइरहेछ नै रेगुलर यिनीहरूले त्यो गाँजा साँजा खान्छ क्या, अरू पनि खान्छन् होला सायद।
मतलब ड्रग्सहरू? ए ओके ओके। यो जुन छ नि फोटो, यो फेजमा एकदम गाह्रो भएको थियो है तपाईँलाई?
म यति बेला बसिरहेको थिएँ, फोटो खिचेको भन्नु थाहा थिएन मलाई।
ए कसले खिच्दै फोटो?
एउटा भाइ आएको थियो, भेप स्टेसन भन्ने छ भाइको, अनि आशिष भाइ आएको थियो, अनि उसले आएर फोटो खिचेको रहेछ। अनि पछि पाएको मैले फोटो त, म त यति बेला त मेरो त दिमागमा यो जुन लेफ्ट साइडको यो होइन राइट साइडको आँखा, यो लेफ्ट साइडको यो टाउको यो गालादेखि माथि सबै सुन्निएको थियो, यो टाउको यहाँ सुन्निएको थियो नि त।
आँखा पार्ट
अनि त्यताबाट फर्केर बसिरहेको थिएँ, अनि उसले फोटो खिचेको थियो रहेछ, अनि पछि पाएको मैले फोटो चाहिँ। अनि यति बेला सिटी स्क्यानहरूदेखि लिएर सबै भयो, बिएनबीमा गएको थिएँ म।
कति दिनसम्म याद भएन दाइ, भनौँ त्यो फिल भएन तपाईँलाई, तपाईँ त्यो स्टेजमा हुनुहुन्छ भनेर?
भोलिपल्ट अति गाह्रो भएको थियो, अनि भोलिपल्ट झन् धेरै दुखेको थियो।
ए ओके।
अनि सायद त्यो पर्सिपल्टको दिन दुखाइ अलिक कम भयो। अनि म दिउँसै कति बजे 5-6 बजीदेखिबाटै मलाई एकदमै गाह्रो भयो, म रक्सी खानु सुरु गरिदिएँ।
ए
अनि म रक्सी खाएर बौलाएर सुतेँ त्यति बेला। अनि त्यो बुढीले झन् त्यो सहन नसकेर भिडियो बनाएको है,
ए सो 2-3 दिन तपाईँलाई एकदमै त्यो फिलै भएन, के गर्ने के नगर्ने, गाह्रोले तपाईँलाई जस दबाइरहेको थियो
कहाँ म मार्छु भनेर मान्छे खोज्नै हिँडेको मान्छे।
है। त्यस्तो नगर्नु, त्यस्तो
बुढीले कन्ट्रोल गरेर, बुढीले सम्झाएर, बाउले सम्झाएर म अब छोड्दिनँ, अब म हान्छु भनेर हिँडेको हो नि त। अनि फेरि सबैजनाले
ठिक छ, त्यो ठिक छ, त्यो तपाईँको त्यो आक्रोश छ, तर नगर्नुहोस् त्यो लिगल प्रोसेस गऱ्यो।
गरिएन, साथीभाइहरूले सम्झाइयो, ड्याडी मम्मी ड्याडी बुढीले सम्झाइयो, त्यहाँबाट अनि कुल भएर अहिले के धाएको धाएकै पुलिस चौकी धाएको धाएकै।
नाइस नाइस। ओके,
अब अहिले पनि म चौकी नै जाने हो।
यहाँबाट चौकी नै जानुहुन्छ।